बिचरा भुवन आफ्ना परिवारका सदस्यहरूलाई मिलाउँदा मिलाउँदै उनले आफ्नो खुसी यसै बिर्सिरहेका छन्। यता मिलायो उता मिल्दैन, उता मिलायो यता मिल्दैन। भाइ बुहारीलाई उनले मिलाउन खोज्छन्, फेरि यता मिलाउँदाखेरि यता नजिक भयो भनेर उनकी श्रीमती श्रेया फेरि रिसाएकी हुन्छन्। अब उनी घरको जेठो सदस्य हुन् र उनले आमा बुवा पनि हेर्नुपर्छ, भाइ बुहारीहरूलाई पनि मिलाउनुपर्छ र अप्ठ्यारो परेको बेलामा उनलाई आर्थिक सपोर्ट पनि गर्नुपर्छ, बहिनीको पनि हेर्नुपर्छ। घरको जेठो सदस्य भइसकेपछि उसको जिम्मेवारी पनि धेरै हुन्छ। तर घर परिवारका सबैका फाटेका मनहरू सिलाउँदा सिलाउँदा भुवनले आफ्नो हाँस्ने र आफ्नो खुसी हुने मौकै पाएका छैनन्। अब यो भुन्टी सिरियलमा हेर्नुहोस् न, अब भाइ बुहारीलाई भुन्टीलाई माया गरेको र भुन्टीहरूलाई माया गरेर मलाई व्यवस्था गरेको भनेर भुवनकी श्रीमती श्रेया घरै छोडेर हिँडेकी छिन्। अब श्रीमती घर छोडेर हिँडेपछि छोरो लिएर हिँडेकी छिन् र भुवन सोफामा अब तनावमा झोक्राइरहेका छन्, आँखाबाट बलिन धारा आँसु झार्दै। न त छोरा मान्छेले रुन हुँदैन भन्छन्, कोसँग आफ्नो दुःख देखाउनु, दुःख देखाउने ठाउँ नै छैन। अब दुःख सुख सेयर गर्ने भनेको आफ्नो श्रीमती हो, श्रीमतीसँग ठ्याक्क कुरै मिल्दैन। ल हेर, अब त्यसरी जवान भएको छोरो, स्कुल पढ्ने छोरालाई लिएर श्रीमती बाहिर हिँडिरहेकी छिन्। अब भुवन यसरी झोक्राएर सोफामा बसिरहेका छन्। अब केटा मान्छेहरूले पिर देखाउन सक्दैनन्, लेडिजहरू रुँदै हिँड्छन्। अब त्यही बेला त भुवन झोक्राएर बसिरहेको बेलामा भुन्टी आउँछिन् र उनीहरूको बुढाबुढीको झगडा त भुन्टीले सुनिरहेकी हुन्छन्। तैपनि बुढाबुढीको कलमा जाँदा फेरि केही भन्लान् भनेर उनी जान सकिनन् र उनी जेठानी गइसकेपछि बाबुलाई लिएर गएको देखेपछि उनलाई नम्बन्चा लाग्छ र आएर दादीलाई भन्छन्, झगडा भए जस्तो त लागेको थियो, तर म आउन सकिनँ, दिदी त छोरै लिएर जानुभयो श्रेया भाउजू भनेर उनले भनिरहेकी हुन्छन्। त्यतिमा म बोलाएर लिएर आउँछु है भन्छन् उनले। भो यसरी घर बस्दिनँ भनेर गएको मान्छेलाई बोलाएर ल्याउन आवश्यक छैन भनेर भुवनले भनिरहेका हुन्छन्। उता श्रेया भने उनी घरबाट निस्केर हिँडेपछि बाटोमा जाँदाखेरि माइतबाट आफ्नो बहिनी दिदीकै घरमा बस्ने भनेर आएकी हुन्छन् र अनि कता आएकी त भनेर श्रेयाले भन्दा म त दिदीको घरमा बस्न भनेर आएको नि पढ्नलाई भनेपछि अब म त घरबाट निस्केर हिँडेको, हिँड्दा गाउँमै जाम्ला भनेर उसले आफ्नी बहिनीलाई भनिरहेकी हुन्छन्। आफ्नी बहिनीलाई भन्दाखेरि बहिनीले भन्छ, म त दिदी कहाँ गएर सहरमा गएर पढ्ने भनेर आइरहेकी छु, अनि गाउँमा फर्केर जाँदा गाउँले के भन्छन्, फेरि बेइज्जत हुँदैन भनेर उनले भनिरहेकी हुन्छन्। अनि त्यसरी भन्दा अब यिनले त के गर्ने, त्यसो भए म भाडा खोजेर तँलाई राखुला भनेर भनिरहेकी हुन्छन्। भाडा खोजेर त भाइ पनि अलि समयपछि भाषा सिक्न भनेर दिदीको घर बस्ने भनेर आउँदैछ। अब म पनि यहाँ पढ्नु पर्यो, कोठा खोजेर बसेर त कति साध्य हुन्छ। अब यति सोझा भिनाजुले केही पनि भन्नुहुन्न, हिँड भिनाजुसित झगडा गरेर बाहिर बस्न हुँदैन, घरमै जानुपर्छ भनेर बहिनीले फर्काएर लिएर आउँछिन्। र यसरी जाने भनेर हिँडेपछि thank you aunty भन्छ त्यो बाबुले। अनि उनी रिसाउँदै रिसाउँदै भए पनि घर जानलाई फर्केर आइरहेकी हुन्छन्। उता भुन्टीले भने अब पिर नगर्नु, म श्रेया भाउजूलाई लिएर आउँछु भनेर भनिरहेकी हुन्छन्। त्यही बेलामा यताबाट यिनी श्रेया, छोरा र बहिनी टुप्लुक्क उहाँ पुगेका हुन्छन्। र अनि भुन्टीले भित्रबाट देख्छिन्, ए श्रेया भाउजू आउनुभयो भनेर एकदम खुसी हुन्छन्। अनि भुवनले पनि बाहिर हेर्छन् र त्यो छोराले ड्याडी हामी भित्र, मम्मी हामी भित्र जाऊँ भन्छ, अहिले नजाने किन जाने भनेर भन्छन् र ड्याडी भन्छ छोराले। अनि के को ड्याडी, के को ड्याडी भनेर आफ्नो छोरालाई थर्काइरहेकी हुन्छन्। अनि त्यसो भन्दाखेरि भुवनको मन झन् छिया छिया हुन्छ, छोराले ड्याडी भनिरहेको छ, उनले बोल्न दिन्नन्। अनि के को ड्याडी भनेर यता हिँड भनेर भनिरहेपछि तिमी बोल्ने हो भने, घर आउने हो भने अनुशासित भएर बस, नभए तिमी त घर छोडेर गएकी थियौ, किन फर्केर आयौ त भनेर भुवनले आफ्नी श्रीमतीलाई भन्छन्। अनि त्यसो भनेपछि ऊ रिसाउँदै रिसाउँदै रुमतिर गइरहेकी हुन्छन्। अनि अब छोरो आउँछ, अब छोराले फेरि बाबा भन्छ, निस्किन्छ। अनि उनले भने फेरि त्यो बाबासित छोरा नजिक हुन गएको पनि श्रेयालाई सह्य हुँदैन। उनी अलि घमण्डी पाराकी पनि छन्। उनलाई मेन घर छोडेर जानको कारण अब भुन्टीले नि बुझेकी छन्, मेरै कारणले श्रेया भाउजू घर छोडेर जानुभयो, हजुरलाई गाह्रो भयो है दाइ भनेर त भुवनलाई भनिरहेकी छिन्। अब भनेर पनि के गर्ने, भुन्टी पनि घरै छोडेर जान सक्दिनन्। अब भूपेन्द्र बिरामी छन् र त्यही भएर उनले चटक्क छोडेर जान पनि भुन्टीले सकिरहेकी छैनन्। अब आफ्नो श्रीमान त्यस्तो बिस्तारामा लडिरहेका छन्, उनलाई ठिक नहुन्जेल उनले जे जस्तो भने पनि अब म घरमै यहीँ बसेर आफ्नो श्रीमानको सेवा गर्नुपर्छ भनेर उनी बसिरहेकी छिन्। तर अब उनले यस्तो अवस्थामा पनि उनलाई बाहिरबाट एकजना मास्टरले उनलाई मन पराइरहेका पनि थिए र एकजना बुवा आएर अब यिनलाई फकाएर हाम्रो छोरालाई बिहे गर्नुपर्छ भनेर पनि कुरा गरिराख्नु भएको थियो। मनमा नै र आएर भुन्टीलाई भन्नुभएको छ, यस्तो बिरामी श्रीमान कुरेर नबस, तिम्रो मुहारमा खुसी ल्याउनु पर्छ र तिमी खुसी देखिन्नौ नि भनेर उहाँले कुरा गरिरहनु भएको हुन्छ। अनि भुन्टी भन्छन्, मेरो श्रीमानलाई कसरी निको गराउने भनेर भन्नु, औषधि लिएर आउनुभएको होला भनेर पो म खुसी भएको भन्छन्। अनि त्यो बुढालाई गाली गरेर उनले त्यहाँबाट लहट्छिन् र भाग्छन्। आफ्नो यसरी आफ्नो भाइलाई यति माया मान्ने बुहारी छन्, भाइ बुहारी, अनि भाइ त्यसरी बिस्तारामा मरणासन्न अवस्थामा परिरहेका छन्। अनि कसरी भुवनले भुन्टीलाई अस्वीकार गरून् त? अब घरमा नाउ पनि भन्न सक्दैनन् नि, भूपेन्द्र बिस्तारामा छन्, बुहारीले त्यति माया मारिराखेका छन्, अरू कसैले यो यसको बुढो त यस्तो छ, यसलाई अन्तै बिहे गरिदिउँ भनेर भन्न खोज्दा पनि भुन्टीले त्यसरी गाली गरिरहेकी छिन्। अनि उनी त घरको जेठो छोरो हुन् नि त फेरि भुवन त, उनलाई सबैको माया लागिरहेको हुन्छ। बुवा आमाको पनि मान सम्मान राख्नु पर्यो, माया दिनु पर्यो र श्रीमतीलाई पनि माया दिनु पर्यो। अब छोरा छन्, आफ्ना बहिनी, समाजले पनि के भन्ला भन्ने हुन्छ। घरको जेठो छोरो उनले आफ्नो मेन कर्तव्य सम्झन्छन्। तर भने श्रेयाले भने आफूलाई मात्रै गर्ने र भुन्टीलाई अनि भूपेन्द्रलाई अब त्यो वास्ता नगरे पनि हुन्छ भनेर उनले आफ्नो बुढालाई जति बेलासुकै भनिरहेकी हुन्छन्। अब तर पनि भूपेन्द्रले भने, श्रेयाले भने झैँ घर परिवारको चासो नराख्नु भनेर मान्दैनन्, राख्नै पर्यो नि। घरको जेठो सन्तान भएपछि त बुवा आमाको सेवा गर्न पर्यो, सबैको मान मर्यादा राख्नु पर्यो, त्यही हो। अब छोरा मान्छेको यसरी मनभित्र लुकेको पीडा श्रीमतीलाई पनि उनले खुलेर भन्न सक्दैनन्, भाइ बुहारीहरूलाई पनि भन्न सक्दैनन्, बुवा आमालाई पनि भन्न सक्दैनन्। उनको मनको पीडा उनले आफू मनभित्रै गुम्साएर राखेका छन् र राख्नुपर्ने उनलाई बाध्यता छ। उनले कसैलाई खोलेर भन्न सकेका छैनन्। त्यो पीडा यसरी हाम्रो समाजमा छोरा मान्छेले आफ्ना भएका पीडा मुटुमा गाँठो पारेर दबाउनु परेको छ। तर पनि देख्दाखेरि छोरा मान्छेलाई सहज छ भन्छन्, तर घरको सबै जिम्मेवारी मिलाउनु पर्यो र आर्थिक व्यवहार धान्नु पर्यो। त्यसमा पुरुषहरूलाई पनि धेरै गाह्रो छ। र यो कथामा भुवनले निभाएको भूमिका हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद।